विश्वभरै कोरोनाको महामारी फैलिएको अवस्थामा नेपालमा पनि कोरोना फैलिने डरले नेपाल सरकारले सम्पूर्ण देशलाई लकडाउन गर्ने आदेश दिइसकेको छ। यो अवस्थामा संक्रामक रोग ऐन भन्ने एउटा कानुन छ। यो चाहिँ जुन 2020 सालमा लागू भएको। यो कानुन अनुसार यो कस्तो कस्तो अवस्थामा चाहिँ देशलाई लकडाउन गरिन्छ र यो लकडाउन गरेको अवस्थामा जनताले चाहिँ घर बाहिर निस्किने अथवा ओहोरदोहोर गरिरहेको अवस्थामा के सजाय हुन्छ त र सजाय गर्ने अधिकार को मार्फत छ, कसलाई छ अधिकार भन्ने विषयमा चाहिँ यो संक्रामक रोग ऐन 2020 मा उल्लेख गरिएको छ। यो ऐन चाहिँ 2020 फागुन 16 गतेदेखि लागू भएको हो र यो हालसालै 75 सालमा संशोधन भएको थियो र यसमा भनिएको छ, संक्रामक रोगहरूको रोकथाम गर्ने व्यवस्था गर्न बनेको ऐन। प्रस्तावना। नेपालभर वा त्यसको कुनै भागमा कुनै संक्रामक रोग फैलिएमा वा फैलिने सम्भावना देखिएमा त्यस्तो रोगले उग्र रूप लिन नपाउने गरी रोगको निर्मूल गर्न वा रोकथाम गर्नको लागि व्यवस्था गर्नु वाञ्छनीय भएकाले श्री 5 महाराज राज वीरेन्द्र विक्रम शाहदेवबाट राष्ट्रिय पञ्चायतको सल्लाह र सम्मतिले यो ऐन बनाइ बक्सिएको छ भनिएको छ। र यो ऐन चाहिँ 2020 सालमा बनाउँदाखेरि महेन्द्रको पालाको ऐन हो यो। र यसमा भनिएको छ, संक्षिप्त नाम, विस्तार र प्रारम्भ। यो ऐनको नाम संक्रामक रोग ऐन 2020 रहेको छ भनिएको छ। विशेष व्यवस्था गर्ने अधिकार। नेपालभर वा त्यसको कुनै भागमा मानिसहरूमा कुनै संक्रामक रोग उब्जेमा वा फैलिएमा वा फैलिने सम्भावना देखिएमा नेपाल सरकारले सो रोग निर्मूल गर्न वा रोकथाम गर्न आवश्यक कारवाही गर्न सक्छ र सर्वसाधारण जनता वा कुनै व्यक्तिहरूको समूह उप लागू हुने गरी आवश्यक आदेश जारी गर्न सक्नेछ। 2, नेपाल सरकारले मानिसमा उब्जेको वा फैलिएको वा फैलिने सम्भावना भएको कुनै संक्रामक रोग निर्मूल गर्न वा सो रोग रोकथाम गर्नको लागि आवश्यक व्यवस्था मिलाउन कुनै अधिकारीलाई मुकर्रर गरी आवश्यक अधिकार सुम्पन सक्नेछ। 3, उपदफा 1 वा 2 को सर्वमान्यतामा प्रतिकूल असर नपर्ने गरी नेपाल सरकारले पैदल वा जुनसुकै सवारीको साधनबाट लगिने वा ल्याइने सफर गर्ने यात्रुको जाँचबुझ गर्न र त्यस्ता पशु पन्छी वा यात्रुहरू कुनै संक्रामक रोग लागेको छ भन्ने शङ्का लागेमा जाँचबुझ गर्न खटिएको कर्मचारीले त्यस्तो यात्रुलाई अस्पताल वा अन्य स्थानमा अलग गरी राख्न वा कुनै किसिमबाट ल्याउन, लैजान वा सफर गर्नमा समेत निरीक्षण र नियन्त्रण गर्नको लागि आवश्यक आदेशहरू जारी गर्न सक्नेछ भनिएको छ। त्यसरी 2 को कमा विशेष व्यवस्था गर्ने प्रदेशको अधिकार। के हुन्छ त प्रदेशको अधिकार? प्रदेशभर वा त्यसको कुनै भागमा कुनै संक्रामक रोग उब्जेमा वा फैलिएमा वा फैलिने सम्भावना देखिएमा प्रदेश सरकारले सो रोग निर्मूल गर्न वा रोकथाम गर्न आवश्यक कारवाही गर्न सक्नेछ र सर्वसाधारण जनता वा व्यक्तिहरूको समूह उप लागू हुने गरी आवश्यक आदेश जारी गर्न सक्नेछ। 2, प्रदेश सरकारले प्रदेशमा उब्जेको वा फैलिएको वा फैलिने सम्भावना भएको वा कुनै संक्रामक रोग निर्मूल गर्न वा सो रोग रोकथाम गर्नको लागि आवश्यक व्यवस्था मिलाउन कुनै अधिकारीलाई मुकर्रर गरी आवश्यक अधिकार सुम्पन सक्नेछ। 3, उपदफा 1 वा 2 को सर्वमान्यतामा प्रतिकूल असर नपर्ने गरी प्रदेश सरकारले पैदल वा जुनसुकै सवारीको साधनबाट यात्रा गर्ने यात्रुको जाँचबुझ गर्न र त्यस्ता यात्रुहरूलाई कुनै संक्रामक रोग लागेको छ भन्ने शङ्का लागेमा जाँचबुझ गर्न खटिएको कर्मचारीले त्यस्तो यात्रुलाई अस्पताल वा अन्य स्थानमा अलग गरी राख्न वा कुनै किसिमबाट ल्याउन, लैजान वा यात्रा गर्नमा समेत निरीक्षण वा नियन्त्रण गर्नको लागि आवश्यक आदेशहरू जारी गर्न सक्नेछ। 4, यस दफामा अन्यन्त्र जुनसुकै कुरा लेखिएको भए तापनि दफा 2 बमोजिम नेपाल सरकारले आदेश जारी गरिसकेको अवस्थामा प्रदेश सरकारले यस दफा बमोजिम आदेश जारी गर्नुपर्ने छैन र त्यस्तो आदेश प्रदेश सरकारले समेत कार्यान्वयन गर्नेछ। 5, यस दफा बमोजिम प्रदेश सरकारले आदेश जारी गरेको जानकारी नेपाल सरकारको सम्बन्धित मन्त्रालयहरूलाई तुरन्त जानकारी दिनुपर्नेछ भनिएको छ। र सजाय, यो ऐनको बर्खिलाप जानेहरूलाई कस्तो सजाय हुन्छ त? यो ऐन वा यस ऐन अन्तर्गत दिइएको आदेशलाई अवहेलना गर्ने व्यक्ति उप 1 महिनासम्म कैद वा रु 100 सम्म जरिवाना वा दुवै सजाय हुनेछ। यो लकडाउन गरेको अवस्थामा अथवा नेपाल सरकारले घर बाहिर ननिस्किनु भनेको अवस्थामा जनताहरूले चाहिँ पेली पेली घर बाहिर निस्किनु भयो भने सजाय भनेको 1 महिनासम्म कैद वा 1000 सम्म जरिवाना, कि 1 महिनासम्म कैद कि 100 जरिवाना वा दुवै, 1 महिना सजाय कैद पनि बस्नु पर्यो र 100 जरिवाना पनि तिर्नु पर्यो। र 2 मा भनिएको छ, दफा 2 मा यो ऐन अन्तर्गत अधिकृत व्यक्तिहरूलाई काममा बाधा पुर्याउनेलाई 6 महिनासम्म कैद वा 600 सम्म जरिवाना वा दुवै सजाय हुनेछ भनिएको छ। कुनै अब सरकारी अधिकृतहरूलाई चाहिँ सर्वसाधारण जनताले काममा बाधा पुर्याउने अवस्था आयो भने 6 महिनासम्म कैद वा 600 सम्म जरिवाना वा दुवै सजाय हुनेछ भनिएको छ। र कारवाही गर्ने अधिकार चाहिँ कसलाई छ त भन्दाखेरि कारवाही वा किनारा गर्ने अधिकार यस ऐन अन्तर्गत भए गरेको कसुरमा कारवाही र किनारा गर्ने अधिकार प्रमुख जिल्ला अधिकारीलाई हुनेछ भनिएको छ। यो सजाय दिने अधिकार चाहिँ प्रमुख जिल्ला अधिकारीलाई हुनेछ। 5मा असल नियतले गरेकोमा बचाउ। यस ऐन अन्तर्गत अधिकृत व्यक्तिले कुनै आफ्नो कर्तव्य पालना गर्दा असल नियतले कुनै काम कारवाही गरेकोमा निजको विरुद्ध नालिस वा अरू कुनै कानुनी कारवाही गर्न सकिने छैन भनेर चाहिँ यो भनिएको छ। र यो ऐन चाहिँ यति नै रहेको छ। यो ऐनको नाम संक्रामक रोग ऐन 2020 रहेको छ र यो ऐन अन्तर्गत चाहिँ ऐनको बर्खिलाप जाने व्यक्तिहरूलाई कस्तो सजाय हुनेछ र सजाय दिने अधिकार कसलाई छ भन्ने कुरो यहाँ 3 र 4 दफामा गरिएको छ। हस्त धन्यवाद। नेपाल सरकारको आदेश सबैले पालना गरौँ। यो तपाईँ हाम्रै सुरक्षाको लागि लकडाउन गरिएको हो। सबैजना आफ्नो ठाउँमा सुरक्षित रहनुहोला भन्न चाहन्छु। हस्त धन्यवाद।